अध्यक्षज्यू, कार्यक्रममा उपस्थित नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा बाह्रका इन्चार्जज्यू, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यज्यूहरू, जितपुर सिमरा उपमहानगरपालिकाका मेयर साहब, नेपाल पत्रकार महासङ्घका प्रदेशका सचिवज्यू, यहाँ बाह्रका सचिव र कोषाध्यक्षज्यूहरू, अरू सदस्य साथीहरू, हाम्रो प्रेस सेन्टरका केन्द्रीय सदस्य, अनुशासन समितिका र लेखा समितिका हाम्रो केन्द्रीय सदस्य साथीहरू, विभिन्न पत्रकारका विभिन्न सङ्गठनका साथीहरू, मेरा अग्रज साथीहरू र सम्पूर्ण प्रेस सेन्टरसँग आबद्ध साथीहरू, यहाँ सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी प्रेस सेन्टर नेपाल बाह्रको पाँचौँ अधिवेशनमा छौँ। यो उद्घाटन सत्र हो। उद्घाटन सत्रमा यहाँ विभिन्न राजनीतिक दल र पेसाकर्मीका साथीहरूले हामीलाई हाम्रो पेसाका बारेमा, हामीले गरिरहेको पत्रकारिताका बारेमा, पत्रकारिता क्षेत्रमा देखिएका विकृतिका बारेमा, हामीले कलम चलाउनु पर्ने, हामीले उठाउनु पर्ने विषयमा हामीलाई सुझाव दिनुभएको छ। मैले यहाँले दिएका सुझावलाई सकारात्मक रूपमा लिएको छु। वास्तवमा हाम्रो मधेसको पत्रकारिताको म झन्डै 3 दशक भयो मैले वीरगन्जमा बसेर पत्रकारिता गरेको। हामी हिजो पत्रकारिता गर्दा युवा अवस्थामा रहँदा, अहिले पनि युवा त छैन भन्ने कुरा होइन, तथापि हिजो जुन सुरुको चरणमा हामी पत्रकारिता गर्दा अलिक जोस जाँगर, नयाँ कुरा, नयाँ विषयहरू, कन्टेन्टमा हामी प्रतिस्पर्धा गर्थ्यौँ। मैले काठमाडौँको एउटा दैनिक पेपरमा काम गर्थेँ, वीरगन्ज डेडलाइनबाट। हामी 5-6 जना अरू दैनिक पेपरमा काम गर्ने साथीहरू बिचमा चाहिँ भोलि के विषय आउँछ त, कसले के विषय उठाउँछ त भन्ने कुरामा हामी प्रतिस्पर्धा गर्थ्यौँ। अहिले पछिल्लो चरणमा सञ्चार माध्यमको सङ्ख्या पनि बढ्दो छ। सँगसँगै चाहिँ हामी बिचमा हामीलाई चाहिँ हामी जुन पत्रकारिता गरिरहेका छौँ, हाम्रा विभिन्न आम सञ्चार माध्यम छन्, त्यसलाई न्यू मिडियाले चुनौती पनि दिइरहेको छ। डिजिटल मिडियाको कारणले पनि हामी चाहे अखबार होस्, चाहे रेडियो होस्, टेलिभिजन होस्, हामी पछाडि परेका छौँ। के अब यी सञ्चार माध्यम काम लाउँदैनन् कि बन्द हुन् कि भन्ने चाहिँ स्थितिमा हामी पुगेका पनि छौँ। यस्तो चुनौतीको घडीमा आज प्रेस सेन्टर नेपालको चाहिँ यहाँ अधिवेशन छ। आज हामी यही पत्रकारिता, हामी श्रमजीवी पत्रकारको विषयमा छलफल गरिरहेका छौँ। मलाई के लाग्छ भने वास्तवमा पत्रकारिता हामीले जागिर खानको लागि अथवा चाहिँ पैसा कमाउनको लागि मात्रै होइन, यो सामाजिक क्षेत्रमा अथवा समाजसेवाको एउटा चाहिँ सेवा भावले लागेको क्षेत्र पनि हो। तपाईँले पत्रकारिता गर्दाखेरि चाहिँ तपाईँका चाहिँ निश्चित मूल्य मान्यताहरू हुन्छन्। ती मूल्य मान्यताभित्र बसेर तपाईँले पत्रकारिता अथवा हामीले पत्रकारिता गर्नुपर्ने हुन्छ। हामीले पत्रकारिता गर्दाखेरि तपाईँ हामीलाई समाजले प्रत्यक्ष रूपमा हेरिरहेको हुन्छ। हामी कसरी गरिरहेका छौँ, यसले न्याय गरेको छ कि छैन, सत्य कुरा उठाएको छ कि छैन, अथवा कसैको पक्षधरतालाई मात्रै बढी वकालत गर्छ कि भन्ने विषयले यहाँको नागरिक समाजले, आम जनताले हामीलाई वाच गरिरहेका हुन्छन्, निगरानी गरिरहेका हुन्छन्। तपाईँ हामीले उठाएका विषयहरू, तपाईँ हामीले जुन पछाडि परेको समुदाय वर्गका कुरा उठाउँछौँ अथवा चाहिँ यहाँको सामाजिक बनोटका कुराहरू उठाउँछौँ अथवा राज्यले पछाडि पारेका संरचनाका विषयका कुराहरू उठाउँछौँ, उठाउँदाखेरि चाहिँ कहीँ न कहीँ ती विषयहरू सम्बोधन भएर आउने गरेका पनि छन्। हामीले हिजो यहाँ मधेस तराईमा बसेर धेरै रिपोर्टिङ गर्दाखेरि राज्यले पछाडि पारेका संरचनाका विषय, यहाँका अन्य समुदायका विषयहरू हामीले उठाउँदाखेरि राज्यले सम्बोधन पनि गरेको छ। तसर्थ हामीले उठाउने विषयहरू चाहिँ सकारात्मक रूपमा त्यसले समाजमा पार्ने प्रभावलाई पनि ख्याल गरेर चाहिँ उठाउनुपर्छ। अहिले सङ्घीयता सहितको चाहिँ व्यवस्था छ। अहिले हाम्रो यहाँको जितपुर सिमराको मेयर साहबले पनि भन्नुभयो, अहिले त परिवर्तन छ। हिजो तपाईँहरू चाहिँ अब पञ्चायतकै आसपाससँगको चाहिँ बाट चाहिँ पत्रकारिता सुरु गरेर आउनु भएको छ। बिचमा चाहिँ बहुदलीय व्यवस्था पनि भयो, प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था पनि भयो। यो त्यतिखेरको चाहिँ संरचना र पछिल्लो 72 पछाडि जुन नयाँ संविधान घोषणा भइसकेको चाहिँ संरचना, त्यसको कानुनी व्यवस्थाका बारेमा तीन तहको सरकार छ।